आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईलाई मण्डलीमा चोट लागेको छ? पहिलो भाग। जय मसीह। आज सोमबार अक्टोबर 13 तारिक असोज 27 गते। आजको बाइबल खण्ड मत्तीको पुस्तक 16 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म मेरो मण्डली स्थापना गर्नेछु। अर्को ख्रिस्टियनबाट चोट लाग्नु विनाशकारी हुन सक्छ, तर मण्डली अपूर्ण मानिसहरूले भरिएको हुन्छ जसले गर्न नहुने काम गर्छन्। लेखक सी.एस. लुइसले भने, परमेश्वरले हामीमा सबै किसिमका तरिकाले काम गर्नुहुन्छ। सबैभन्दा बढी उहाँले हामीमा एकअर्कामार्फत काम गर्नुहुन्छ। त्यसैले हार मानेर जानुअघि यी सुझावलाई विचार गर्नुहोस्। पहिलो, यसले कति चोट पुर्‍याएको छ भनेर स्वीकार गर्नुहोस् र यसको सामना गर्न सुरु गर्नुहोस्। भागेर यो हासिल हुँदैन। मेलमिलाप गर्न प्रेरित भएर तपाईलाई चोट पुर्‍याउने व्यक्तिसँग नम्रतापूर्वक सम्पर्क गर्नुहोस्। यसलाई मुक्त गरी अगाडि बढ्ने उद्देश्यले आफ्नो पीडाको बारेमा छलफल गर्नुहोस्। दोस्रो, सोध्नुहोस्, यसमा मेरो भूमिका के हो? नैतिक वा कानुनी रूपमा पतन भएको विश्वसनीय अगुवाको सवालमा जस्तै यदि यसको तपाईसँग कुनै सरोकार थिएन भने तपाईले चोट पुर्‍याउनेको मानवतामा आदर्शवादी अपेक्षा राख्नुभयो कि भनेर आफैलाई सोध्नुहोस्। के ऊ सिद्ध थियो भन्ने तपाईलाई लाग्छ? अब तपाईलाई महसुस भयो कि ऊ सिद्ध छैन। के तपाईँ उसलाई क्षमा गर्न सक्नुहुन्छ? तेस्रो, अब के गर्ने भनेर परमेश्वरलाई सोध्नुहोस्। उहाँ मानिसहरूको हृदयको मनसाय जान्नुहुन्छ। उहाँलाई जवाफ दिन समय दिनुहोस्। चौथो, आफ्ना हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदमा हेर्न सक्नुहुन्छ। तपाईँको हृदय टुट्दा पनि परमेश्वरलाई पछ्याउने छनौट गर्नुहोस्। उहाँले मात्र उद्देश्य र मनसाय निर्धारण गर्न सक्नुहुन्छ अनि उहाँ न्यायी र तर्कसङ्गत हुनुहुन्छ। तर धेरै पटक उहाँको आशिष प्रवाह हुनु अघि हाम्रो विश्वासयोग्यता पहिले आउनुपर्छ। पाँचौं, यदि तपाईँलाई अझै पनि छोड्नै पर्छ भन्ने लाग्छ भने आफू र परमेश्वरलाई बाचा गर्नुहोस् कि तपाईँ राम्रोसँग छोड्नुहुनेछ। केही पनि नराम्रो भन्न अस्वीकार गर्नुहोस्, रिसाएर नछोड्नुहोस् र सानो भए पनि असल पक्षलाई स्वीकार गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरो नछोड्नुहोस्। परमेश्वर असल हुनुहुन्छ, उहाँको मण्डली असल छ, तर मानिसहरू त्रुटिपूर्ण छन्। अर्को आराधना स्थल खोज्नुहोस् र खुला हृदयले त्यसमा प्रतिबद्ध हुनुहोस्। कसैले तपाईँलाई चोट पुर्याएको छ भने मेलमिलाप गर्न प्रेरित भएर उक्त व्यक्तिसँग नम्रतापूर्वक सम्पर्क गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।